हाम्रो निर्वाचन प्रणाली र यसले उत्पन्न गरेको जटिलता पनि संसदले बेहोर्न परिराखेकै छ। त्यसमाथि पनि सरकार जिम्मेवारीपूर्वक प्रस्तुत नहुँदाखेरि संसद सुचारू र प्रभावकारी पनि हुन सकेको छैन र जनताले अपेक्षा गरे जस्तो परिणाम दिन सकेको छैन संसदले समग्रमा भन्ने मलाई लाग्छ। सैद्धान्तिक रूपले संसद भनेको कानुन निर्माण गर्ने थलो हो। त्यो काम नै प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन। थुप्रै विधेयकहरू अलपत्र अवस्थामा छन् भने त्यो पनि प्राथमिकता पनि राम्रोसँगले चाहिँ छुट्याउन सकेको अवस्था छैन र दलीय छाया र प्रभावमा अहिले चाहिँ संसद छ। सांसदहरूले आफ्नो विवेक प्रयोग गर्ने भन्दा पनि ठुला राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल ऐन कानुनहरू निर्माण गर्ने र त्यो क्रममा पेसै गर्दाखेरि पनि, विधेयकहरू पेस गर्दाखेरि पनि प्राथमिकता पनि त्यसरी नै तय हुने, यी सबै परिस्थितिले गर्दाखेरि कानुन निर्माणको क्षेत्रमा पनि संसद प्रभावकारी हुन सकेको छैन भने जनताका दैनिक समस्याहरूलाई सम्बोधन गर्ने राष्ट्रिय सवालहरूमा, जनजीविकाको सवालहरूमा पनि संसद पहिलेको जति पनि प्रभावकारी हुन सकेको छैन। अहिले मैले चाहिँ दोस्रो कालमा छु, अघिल्लोचोटिको जस्तो पनि प्रभावकारी हुन सकेको देखेको छैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानका केही आधारभूत कुराहरूमा नै फरक मत राख्दछौँ र यिनीहरूमा परिवर्तनको हामीले निरन्तर रूपमा आवाज उठाइराखेकै छौँ, त्यो सर्वजनीन छ। तर जसले यो संविधान निर्माण गर्यो र जो आफूलाई यो संविधानको पक्षधर भनेर भन्दछ, उनीहरू स्वयं पनि जो होइन अहिलेकै संविधान पनि उल्लङ्घन गरिराखेका छन् र यो संविधानको मर्म र भावना विपरीत क्रियाकलापहरू गरिराखेका छन्। अहिलेको संविधानले कुनै पनि विचारलाई, कुनै पनि दर्शनलाई निषेध गरेको छैन। मात्र होइन, यो संविधानमा एउटा यस्तो व्यवस्था छ कि कुनै पनि विचार, कुनै पनि दृष्टिकोण अलग नपरोस् भनेर यो संविधान नै समावेशी टाइपको बनाउन खोजिएको छ। तर शासन सञ्चालन चाहिँ जो संविधान निर्माता हुन् उनीहरू नै फेरि निषेधको राजनीतिलाई चाहिँ नि प्राथमिकता दिएर बहुमतको बल प्रयोग गर्ने ढङ्गले चाहिँ नि अगाडि गइराखेको छ। संविधान जुन ढङ्गले बनाइयो त्यसको भावना अनुसार बनाउनेहरू नै पनि चलेको छैनन्। अर्कोतर्फ त संविधान आफैमा अपूर्ण छँदैछ। त्यस कारणले यो संविधान पहिलो कुरा त पूर्ण र सबैका लागि छैन र जो छ भन्नेका केही सकारात्मक पक्षहरू छन् र त्यसमा पनि निर्माताहरू आफैले उल्लङ्घन गरेर मिच्ने काम गरिराखेको अवस्था छ। संविधानको संशोधनको कुरा गर्दा र यसलाई पूर्णताको कुरा गर्दाखेरि यसको समावेशी समानुपातिकता जस्ता केही सकारात्मक पक्षहरू छन्। मैले पहिलेदेखि पनि भन्दै आएको छु, हाम्रो पार्टीले पनि भन्दै आएको छ, नेपालका तिनवटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63, यी तिनवटा परिवर्तनका तिनवटा महत्त्वपूर्ण उपलब्धिहरू छन् होइन। 7 सालको परिवर्तनताका हामी कोही जन्मेकै थिएनौँ भने 46 सालको परिवर्तनमा हामी कतैको सहमति थियो होला, असहमति थियो होला। 62-63मा पनि हामी कोही संलग्न थियौँ होला, कोही त्यसको विपक्षमा थियौँ होला, कोही निरपेक्ष बसेका थियौँ होला। तर यो तिनवटा परिवर्तनले तिनवटा महत्त्वपूर्ण उपलब्धिहरू देशलाई दिएको छ, जसलाई हामीले इग्नोर गर्न सक्दैनौँ र कसैले पनि त्यसलाई नकार्न सक्दैन। 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63को परिवर्तनले समावेशी समानुपातिकता हैन। यी यस्ता केही चाहिँ नि सकारात्मक विषयहरूलाई कायम राख्दै अरू थुप्रै विषयहरू भनेको राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणाली, यिनीहरूमा चाहिँ आमूल परिवर्तन गर्नुपर्नेछ। त्यसैले हामीले यस्तो व्यवस्था निर्माण गरौँ कि जहाँ कसैले पनि आफूलाई निषेध गरिएको र आफूलाई पाखा पारिएको महसुस गर्न नपरोस् र फेरि कसैले चाहिँ छुट्टै आन्दोलन र लडाइँ लड्न नपरोस्। त्यसका लागि अभिभावकीय संस्थाको रूपमा अहिले राष्ट्रपति भएको ठाउँमा राजालाई राख्ने व्यवस्था गरौँ, जो पूर्ण रूपले संविधानको परिधिभित्र रहने संस्था हुन्छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा बेसी हुन नपाउने, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, हिन्दू राष्ट्र भनेको पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गरिएको, केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना र नियुक्ति प्रणालीहरू सम्पूर्ण संवैधानिक अङ्गहरूमा दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा मानिसहरू नियुक्ति हुने व्यवस्था गरेर देशलाई चाहिँ हामीले अगाडि लानुपर्छ र त्यसको सुनिश्चितता संविधानमै गरिनुपर्छ। र अहिले हाम्रो निर्वाचन प्रणाली पनि भद्दा छ। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मानिस देशको प्रधानमन्त्री हुने व्यवस्था छ र प्रधानमन्त्री देशप्रति होइन, एउटा सानो निर्वाचन क्षेत्र भने 20-50 हजार मान्छेप्रति उत्तरदायी हुने व्यवस्था छ। त्यसको चाहिँ अन्त्य नगरेसम्म प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन सक्ने र बलशाली हुन सक्ने अवस्था पनि छैन। त्यसमा पनि परिवर्तन गर्नुपर्नेछ र यी सबैहरूमा सुधार गरेर गयो भने सबैका लागि स्पेस पनि खडा हुन्छ र देशले एउटा स्थिरता प्राप्त गर्दछ भन्ने हाम्रो धारणा छ। यो संविधान अन्तर्गत पनि हुनुहुन्छ, फेरि अब राज संस्था कसरी आउँछ र राज संस्थाको कुरा यो संविधान बसेर कसरी गर्न सकिन्छ त्यो अरूले पनि सोधिरहेको कुरा होइन। खास गरी यो संविधान बनाउनेहरूले नै सोध्छन्, तिमीहरू चाहिँ यही संसदमा यो संविधान अन्तर्गत बस्ने अनि राजाको कुरा गर्ने भन्छ। यही संविधानले हामीलाई राजाको कुरा गर्ने सुविधा पनि दिएको छ, हिन्दू राष्ट्रको कुरा गर्ने सुविधा पनि दिएको छ। किन संविधानको धारा 270 को 1 र 2 मा त्यो प्रश्न चाहिँ व्यवस्था छ कि कुनै पनि नागरिकलाई राजनीतिक दल खोल्न पाउने सुविधाबाट वञ्चित गर्न सकिँदैन र उसले राजनीतिक दल खोलेपछि त्यो राजनीतिक दलले आफ्नो दर्शन, आफ्नो मान्यता प्राप्तिको लागि उसले प्रचार प्रसार गर्न, सभा जुलुस गर्न उसलाई प्रतिबन्ध लगाउने कानुन बनाउन सकिँदैन भन्ने मात्रै होइन। 270 को 2 ले अझ चाहिँ नै प्रष्टसँगले के भनेको छ भने सबै व्यक्तिले एउटै राजनीतिक दर्शन मान्नुपर्छ, एउटै राजनीतिक विचारधारा मान्नुपर्छ र त्यो नमान्ने राजनीतिक दल खोल्न पाइँदैन, नमान्न पाइँदैन भनेर कुनै कानुन बनाउन पाइँदैन। कसैले त्यस्तो कानुन बनाउँछ भनेको सबैले गणतन्त्र मान्नै पर्छ, धर्मनिरपेक्षता मान्नै पर्छ, मान्दैन भने त्यसलाई सजाय हुन्छ भनेर कानुन पनि बनाउन पाइँदैन। त्यस्तो कानुन बनायो भने संविधान विपरीत हुन्छ र त्यो खारेज हुन्छ भनेर संविधानमा प्रष्ट व्यवस्था छ। त्यस कारणले हामीले राजा चाहिन्छ यो देशमा, हिन्दू राष्ट्र चाहिन्छ भन्नु संविधान विपरीत कुरा होइन। तर अब मूल कुरा अब राजा चाहिँ कसरी स्थापित हुन्छ त, यो संविधानमा कसरी समावेश हुन्छ त भन्ने कुरा त दुईटा कुरा छ। एउटा त हामी जस्तो पार्टीले 2/3 बहुमत ल्याएर चुनाव जितेर संविधान संशोधन गर्ने होइन, त्यो सरल बाटो, त्यो देखिएको बाटो होइन।
एउटा बाटो भयो।
अर्को जनदबाब सिर्जना गरेर जनआन्दोलनको बाटोबाट कि नेपालका अघि मैले भनेका तिनवटा चाहिँ महत्त्वपूर्ण परिवर्तनहरू 7 साल, 46 साल, 62, 63 तिनटै परिवर्तनमा ब्यालेट पेपर र ब्यालेट बक्सको प्रयोग गरिएको छैन होइन। 7 सालमा पनि राणा शासन राख्ने कि नराख्ने भनेर चुनाव भएर राणा शासन नराख्ने भनेर टुङ्गो भएको होइन, आन्दोलनबाटै हो। त्यो आन्दोलनको स्वरूप हिंसात्मक थियो थिएन, कसको संलग्नता थियो, त्यो अलग पक्ष हो है।
आन्दोलनबाटै भयो।
त्यस्तै गरेर 46 सालको परिवर्तन पनि भोटबाट भएको होइन है।
तर
बहुदलीय व्यवस्था राख्ने कि नराख्ने अथवा चाहिँ बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने चुनाव त 36 सालमा भएको थियो है। 46 सालमा चुनावबाट परिवर्तन भएको होइन, बहुदलीय व्यवस्था आएको होइन, जनआन्दोलन जनदबाबबाटै आएको। र 62, 63 को परिवर्तन पनि त्यो कुनै मतदानबाट होइन, जनदबाबबाटै भएको। र नेपालको आधारभूत परिवर्तनसँग सम्बन्धित घटनाहरू चाहिँ जनदबाबबाटै भएका छन्। त्यस कारणले यो राज संस्था पुनर्स्थापनाको आन्दोलन पनि अब त्यसको स्वरूप फरक हुनसक्छ। कतिपय आन्दोलनहरूमा धेरैको ज्यान गयो, हिंसात्मक पनि भए, तर हाम्रो भनाइ अहिंसात्मक सत्याग्रहमा आधारित जनआन्दोलन र जनदबाब र त्यो दबाबको आधारमा मुलुकमा नयाँ सहमति, हिजोका परिवर्तनहरूमा कतिपयलाई निषेध गरियो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई समावेश गर्ने खालको, सबै अटाउने खालको र मौलिक प्रकृतिको हुनुपर्दछ भनेर राखेका छौँ। र हामीले अहिले प्रयोग गरिराखेको तत्काल राजसंस्था पुनर्स्थापनाको मार्ग भनेको चाहिँ जनदबाव, त्यसपछि नयाँ सहमति र त्यो सहमतिको आधारमा नयाँ संविधानको निर्माण अथवा संविधान संशोधन र संविधानमा राजासहितको व्यवस्था। अहिले मुख्य समस्या नै सुशासनको हो। तर अब सुशासनको समस्या छ, भ्रष्टाचार चाहिँ एउटा संस्थागत भयो र परम्परा जस्तै भयो र सामान्य विषय जस्तो भयो होइन भनेर यसमा कसैको पनि असहमति छैन होइन।
संस्कारै जस्तो भयो।
हुँदाहुँदा भ्रष्टाचारले यस्तो स्वरूप ग्रहण गरिसक्यो कि अब कसैले भ्रष्टाचार गर्यो भन्यो भने त्यो सामान्य जस्तो मान्छेलाई रिस नउठ्ने, अब जसले पनि गरिरहेछ उसले पनि गर्यो होला, के नयाँ कुरा भएर भन्ने जस्तो मान्छेहरूमा पर्न थालेको छ। र अहिले मुलुकमा कस्तो छ भने भ्रष्टाचार चाहिँ कहाँ कहाँ छ भनेर खोज्ने होइन कि अब भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने स्थिति भयो। तर त्यसको मूलमा के समस्या छ, 3 दशकदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै रहेका पार्टी र नेताहरू होइन, 2046 सालको परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र र अहिले चाहिँ गणतन्त्र होइन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि पार्टी तिनै छन्। यो 3.5 दशकको नेतृत्व गर्ने राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक सबै समय त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ र नेताहरू पनि माथि गएका केही नेता बाहेक त्यही नेताहरूको वरिपरि तिनीहरूकै चक्रव्यूहमा देश चाहिँ नै अहिले कैद छ। त्यस कारणले यो सबै समस्याको जड यो नेतृत्व हो, अहिलेको वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था हो। अब कति मानिसले भन्छ ठिक छ यो भ्रष्टाचारको अन्त्य गर्यो भने त भइहाल्यो नि, त्यस कारणले भ्रष्टाचारको अन्त्य गर्नको लागि यी गलत मान्छेहरूलाई हटाउँ, अब सधैँ कतिचोटि व्यवस्था फेरिराख्ने भनेर तर्क गर्ने साथीहरू पनि छन् र त्यो जमात ठुलो र बलियो रूपमा छ। र हामी के भन्छौँ भने समस्या नेतृत्वमा त छ नै है। यो जो नेतृत्व 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा नेतृत्व गरिराखेको छ, त्यो नेतृत्व त समस्या छ, तर उसले ल्याएको व्यवस्थामा पनि समस्या छ हैन। जबसम्म त्यो व्यवस्थामा परिवर्तन गर्न सकिन्न, नेतृत्व परिवर्तनले मात्रै मात्रामा परिवर्तन होला तर तात्विक रूपमा चाहिँ नै परिवर्तन हुन सक्दैन। त्यसकारण हामीले नेतृत्व मात्र होइन व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ यो भ्रष्टाचारको अन्त्यको लागि, देशमा सुशासन कायम गर्नको लागि। किनभने भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँले त गर्नुहुन्न होइन, भ्रष्टाचार अर्को कुनै सामान्य नागरिकले त गर्दैन। भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ होइन, नेतृत्वमा बस्ने मान्छेले गर्छ है। अनि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने कसले त? कारवाही गर्ने अख्तियारले, अदालतले होइन त। हाम्रो त अहिलेको संरचना त त्यही हो। तर अख्तियारमा को बस्छ, अदालतमा को बस्छ भन्दाखेरि त्यही नेताले नियुक्ति गरेका मानिसहरू बस्छन् होइन। दलीय भागबण्डाको आधारमा नियुक्त भएका मानिसहरू अख्तियारमा छन्, अदालतमा छन् होइन। बडो सम्मानपूर्वक भन्छु कि त्यहाँ कतिपय राम्रा मानिसहरू पनि परेको होलान् त्यसरी नियुक्तिमा जानेहरू, तर सैद्धान्तिक हिसाबले हेर्नुहोस्, दलीय भागबण्डाको आधारमा नियुक्ति गरेको मानिसले कस्तो न्याय दिन्छ होला त होइन? आफैले नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ कि गर्दैन होला त? त्यस कारणले समस्या हाम्रो नियुक्ति प्रणालीमा छ, हाम्रो निर्वाचन प्रणालीमा छ, राज्य संरचनामा छ। निर्वाचन प्रणाली नै भन्नुहोस् होइन, चुनावको बेला कुन प्रकारको चाहिँ खरिद बिक्री हुन्छ होइन, चुनावको बेला गाउँमा सुँगुरको खोर रित्तिन्छ, कुखुराको होइन फार्महरू चाहिँ सिङ्गो सिँगै रित्तो हुन्छ होइन, खसी बाख्रा चाहिँ गाउँमा पाइँदैन, त्यो हिसाबको चाहिँ नि भोज भतेरहरू को आयोजना हुन्छ। भोट किनेर चुनाव जित्ने अनि फेरि आफू आएर फेरि यहाँ बिक्रीमा बस्ने होइन।
ओके बस्ने।
अब कतिपय सन्दर्भमा त पार्टी किनेर फेरि चाहिँ प्रधानमन्त्री हुनुपर्ने हैन, साना पार्टीहरूलाई जोडेर। एक प्रकारले यो चुनाव अत्यन्तै महँगो, अत्यन्तै खर्चिलो, अनि त्यो सँगसँगै त्यसले स्थिरता पनि नदिने, 5 वर्ष सरकार पनि नचल्ने, कति बेला सरकार ढल्छ भन्ने कुरा प्रधानमन्त्रीलाई नै थाहा हुँदैन। एकातिर अस्थिरता, अर्कोतिर चाहिँ नि यति सानो देशमा यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या, यति सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर र विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यस कारणले यी सब चिजहरूमा हामीले व्यापक रूपमा परिवर्तन र सुधार नगरिकन सुशासन हाम्रो चाहिँ नि एउटा मृगमरीचिका जस्तो मात्रै चाहिँ नि हुन्छ। संसारको पछिल्लो दिनमा धेरै प्रगति गरेका देशहरूको भ्रमण गरेँ। कसरी ती देशहरू बनेछन् त, हाम्रा युवाहरूको रोजगारदाता देश कसरी बने, हाम्रो युवाहरूको गन्तव्य देश कसरी बनेछन् त भनेर हेर्दाखेरि प्राकृतिक स्रोत साधनको हिसाबले, सम्भावनाको हिसाबले हाम्रोभन्दा अत्यन्तै जटिलतामा रहेका देशहरूले पनि धेरै ठुल्ठुलो प्रगतिहरू गरेका छन् हैन। त्यो प्रगतिको कारण चाहिँ नेतृत्व मजबुत र नेतृत्वको दूरदृष्टि र प्रणालीमा सुस्पष्टता हैन, त्यो सबै चिजहरू हेरेँ र त्यो सबै देशहरू बनेको देख्दाखेरि हाम्रो देशमा त अथाह सम्भावना छ हैन। दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देशमा पनि राम्रो नेतृत्व हुनु र इमान्दारीसँग काम गर्नु भने 5-10 वर्षभित्रैमा यो देश बनेको देख्न सकिन्छ र यो देश बन्यो भनेर सन्देश दिन सकिन्छ, देश बनाउन सकिन्छ। त्यसको लागि हाम्रो प्रणाली ठिक हुनु पर्यो, नेतृत्व इमान्दार हुनु पर्यो। त्यति हुने बित्तिकै नेपाल ऊर्जाको अथाह सम्भावना भएको देश हो। हामीसँग जुन ग्रिन इनर्जीको तागत छ हैन, जसलाई जलस्रोतमा आधारित बिजुली भनेर चाहिँ हैन भनेर भन्छौँ, त्यो यो वरपर कहीँ छैन। त्यसको मात्रै ठिक ढङ्गले चाहिँ हामीले उपयोग गऱ्यौँ भने जसरी अरबियन मुलुकका नागरिकहरू पेट्रोलियम पदार्थको कारणले सुखी र सम्पन्न जीवन बिताइराखेका छन्, हाम्रा नागरिकहरूले यही बिजुलीको कारणले त्यो जीवन बिताउन सक्छन्। अहिले हामीले 3500 मेगावाट विद्युत उत्पादन गरेका छौँ। हाम्रो क्षमता 83,000 मेगावाट छ भन्छ, म भन्छु त्यो 1 लाख मेगावाटभन्दा बेसीको क्षमता छ। भने हामीले विद्युत उत्पादनलाई उच्च प्राथमिकतामा राखेर लगानी गर्ने हो र लगानीका लागि मानिसहरूलाई आमन्त्रण गर्ने हो र हामी इमान्दार बन्ने हो भने हामीले पेट्रोलियम पदार्थलाई म 100% भन्दिनँ, चाँडै नै हामीले 80% पेट्रोलियम पदार्थलाई विस्थापित गर्न सक्छौँ हैन। हाम्रा गाडीहरू बिजुलीले कुद्न थाल्छन्, हाम्रा गाडीहरू हाइड्रोजनले कुद्न थाल्छन् हैन। हाम्रो भान्सा ग्यासले चल्ने होइन, बिजुलीले चल्न थाल्छ। सस्तो हिसाबले पनि सस्तो र हामीले चाहिँ पेट्रोलियम पदार्थ आयातको लागि विदेशी मुद्रा अथवा हाम्रो चाहिँ नि पैसा बाहिर पठाउनु पर्ने अवस्था पनि रहँदैन मात्र होइन, हामीले हाम्रो ग्रिन इनर्जी निर्यात गरेर हामीले चाहिँ डलर भित्र्याउन सक्छौँ होइन। हाम्रो बिजुली हाइड्रोजनमा परिणत गरेर हामीले विदेशी मुद्रा ल्याउन सक्छौँ मात्र होइन, हामीले हाम्रो नेपालमा जसले चाहिँ 1000 मानिसलाई रोजगारी दिने उद्योग खोल्छ, रोजगारमूलक उद्योग खोल्छ अथवा निर्यातमूलक उद्योग खोल्छ, त्यसलाई संसारको सस्तोमा बिजुली दिने भनेर संसारभरका लगानीकर्तालाई यहीँ बोलाउन सक्छौँ होइन। भन्ने अरू लगानीकर्ताको कुरा त छोड्नुहोस्, अझ हाम्रो सबभन्दा ठुलो शक्ति भनेको विदेशमा रहेका नेपालीहरू, जसलाई हामीले उनीहरूको वंशजको नागरिकताको निरन्तरता मात्रै दिन सक्यौँ भने, उनीहरूको सिप, उनीहरूको पुँजी हामीले यहाँ भित्र्यायौँ भने विदेशी लगानीको लागि कसैलाई आमन्त्रण गरिराख्नु पर्दैन। र हामीले हाम्रो ऊर्जाको विकासबाट देशलाई चाहिँ समृद्ध बनाउने ढोका खोल्न सक्छौँ। अनि अर्कोतिर पर्यटनको सम्भावना पनि त्यतिकै छ। अहिले हामीले पर्यटनको कुरा गर्दाखेरि हिमाल देखाउने, वन वन्यजन्तुको कुरा मात्रै गरिराखेका छौँ, तर हामीले धार्मिक पर्यटनको प्रवर्धनमा ध्यान दिनै सकेको छैनौँ। हैन? नेपाल हिन्दू र बुद्ध धर्म विश्वका तीनटा महत्त्वपूर्ण धर्ममध्येको चाहिँ नि सबभन्दा पुरानो र महत्त्वपूर्ण धर्महरू हिन्दू र बुद्ध धर्मको उद्गम थलो हो नेपाल, हैन? भनेपछि मैले के भन्छु कि हामीले दक्षिणपट्टि जो हिन्दू तत्त्वमा विश्वास राख्ने मानिसहरू छन्, जो 1 अरबभन्दा माथिको सङ्ख्यामा छ, उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नगइकन हुँदैन, वेद लेख्ने मानिसको गाउँ नगइकन हुँदैन, उसको देश नगइकन हामी पूर्ण हुँदैनौँ भनेर मात्रै हामीले राम्रो प्रचार गर्न सक्यौँ भने कुन तहको पर्यटनको विकास हुन्छ होला। त्यसै गरेर त्यत्तिकै सङ्ख्यामा उत्तरपट्टि बुद्ध धर्ममा कुनै न कुनै ढङ्गले विश्वास राख्ने मानिसहरू छन्। त्यति मात्र होइन, Bhutan, Cambodia, Myanmar, Sri Lanka, Thailand, यही वरिपरि बुद्ध धर्ममा विश्वास राख्ने देशहरू छन्। एकचोटि लुम्बिनी नगइकन हुन्न बुद्ध धर्ममा मान्ने मानिसहरूले। बुद्धको जन्मस्थल नदेखिकन त के बुद्ध भइयो, बुद्ध धर्ममा मान्ने भइयो, बुद्धिस्ट भइयो भनेर हामीले राम्ररी बुझाउन सकियो भने त्यो पर्यटनबाट त हिन्दू र बुद्ध धर्म मान्ने मान्छेले मात्रै लाभ लिँदैन, सिङ्गो देशले लाभ लिन्छ। कृषिको त्यतिकै सम्भावना छ। हामीले कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। अहिले 60% भन्दा अलिकति माथि मानिसहरू कृषिमा संलग्न छ भनेर अहिले पनि भनिन्छ, तर अहिले हामीलाई खान पनि पुग्दैन हाम्रो उत्पादनले। फलफुल तरकारी र अरू खाद्यान्न समेत गर्दाखेरि झन्डै खरबौँको चाहिँ हामीले कृषिजन्य वस्तुहरू चाहिँ अहिले पनि आयात गर्छौँ। तर इजरायल जस्तो देश जहाँ चाहिँ नि 3% मात्रै मानिसहरू कृषिमा संलग्न छन्, तर उनीहरूले कृषिजन्य वस्तुहरू निर्यात गर्छन्। भनेपछि त हामीले हाम्रो कृषिलाई प्राथमिकतामा राख्नै सकेको छैन, आधुनिकीकरण गर्नै सकेको छैन। 3.5 दशक भयो चाहिँ नि यत्रो ठुल्ठुलो गफ गरेर आएका मानिसहरूले देश चलाएको, एउटा मल कारखानाको स्थापना हुन सकेको छैन। खेती गर्ने बेलामा मानिसले अरू आधुनिक कृषि औजारको कुरा त छोडिदिनुहोस्, पैसा तिरेर मल किन्न पाएको छैन। कृषिलाई आधुनिकीकरण गरियो र यसलाई प्राथमिकता दिइयो भने कृषिको विकासको सम्भावना त्यतिकै छ। र पछिल्लो दिनमा अहिले सूचना र प्रविधिको क्षेत्रमा जुन विकास भइराखेको छ त्यसको त सबभन्दा धेरै लाभ नेपालले लिन सक्छ। त्यस कारणले यी यतिको मात्रै हामीले ठिक ढङ्गले उपयोग गऱ्यौँ भने 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। अब संसारभर छरिरहेका सबै युवालाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ चाहिँ म हान्दिनँ, तर 40-50 हजार तलबको लागि चाहिँ कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यस्तो बनाउन सकिन्छ र नेपालमा प्रचुर सम्भावना छ र नेपालको भविष्य एकदमै सुन्दर छ।
अन्तिममा छोटोमा आम जनतालाई तपाईँको सन्देश चाहिँ के छ?
मैले निरन्तर रूपमा भन्दै आएको छु, हामी अब पछाडि फर्कन पनि सक्दैनौँ, तर देश यहीँ बसिराख्न पनि सक्दैन। यथास्थितिमा देश चल्न सक्ने अवस्था छँदै छैन। अहिलेको नेतृत्व यथास्थितिमा रमाउन खोजिरहेछ र यथास्थितिमा देश चलाउन खोजिराखेको छ। अबको एकमात्र विकल्प भनेको हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू समेटेर एउटा मौलिक व्यवस्था निर्माण गरेर अगाडि जानै पर्छ र अब हामीलाई यहीँ बसिराख्ने सुविधा छैन। त्यसैले अगाडि जानको लागि एउटा नयाँ बाटो तय गर्नु छ र जहाँ सबै अटाउँछन् र सबै हिँड्न सक्छन्, त्यसको लागि जनताले आफ्नो मतमा परिवर्तन गर्न जरुरी छ। कुनै राजनीतिक दलको गोठको गाईबस्तु जस्तो बनेर देश बिग्रेको टुलु टुलु हेरेर बसिराख्नु भएन भन्ने आम जनतासँग मेरो अपिल छ।